आदरणीय दर्शकहरू नमस्कार छ। आज हामी राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ दुर्गा समाल हुनुहुन्छ, उहाँ राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। आज हामी राजनीतिक विषयमा कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर
नमस्ते, धन्यवाद।
हजुर ठिकै हुन्छ, राम्रै हुन्छ नि?
फाइन।
यो अब चाहिँ इलामको चुनावले केही समय गर्मागर्मी भयो, कसले चाहिँ भोट कसले तान्ने के गर्ने भनेर आज चाहिँ मतदान भइसकेको छ होइन।
हो।
अब यसबाट त एकजना त अवश्य चाहिँ छानिनुहुन्छ होइन, र त्यसपछिको अबको चाहिँ पाटो के हुन्छ त? उहाँहरूले एकजनालाई जित्छन्, त्यसपछि के गर्ने त?
अहिलेको यो उपनिर्वाचनले जुन जनप्रतिनिधिहरू एउटा सदनमा फेरि इलाम क्षेत्र नम्बर 2 बाट पठाउँदैछ, यो क्रम त सदियौँदेखि भइराखेकै हो।
हजुर हजुर हजुर
तर जनताले चाहिँ खास गरेर के चाहेका छन् त भन्ने कुराहरू चाहिँ वास्तवमै बुझ्नुपर्ने र त्यो तरिकाले चाहिँ अबको राजनीतिक जुन हाम्रो विचार छ अनि राजनीतिक जुन संस्कार छ त्यसलाई चाहिँ अब क्वाइट चेन्ज गरेर जनताले भनेकै जस्तो तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने।
हजुर।
अब यो उपनिर्वाचनले पनि त्यो जुन भावना छ त्यो भावनालाई अझै पनि यसले सम्बोधन गर्दैन, यो निश्चित रूपमै छ।
अब यो चुनावबाट धेरै मानिस सभासदहरू नेताहरू बझाङमा पनि होइन चाहिँ चुनाव चाहिँ भइरहेको चाहिँ हामीलाई जानकारी के अरे हुँदैछ भन्ने कुरो चाहिँ त्यो क्षेत्रको लागि। अब खालि अब नेताहरू हुने, सांसदहरू हुने र तर देशको विकासको गति जुन प्रकारले जनताले अपेक्षा गरेको छ नि, तीव्र अपेक्षा, एकदमै चाँडो चाँडो विकास होस् भनिरहेको अवस्था छ, तर ढिलासुस्ती भइरहेको छ। एकदम सामान्य प्रकारको विकास पनि हुनलाई एकदमै कैयौँ वर्ष लाग्ने होइन, यो परिपाटी त कायमै छ। अब जब एउटा चाहिँ स्कुलको चाहिँ किताब पुर्याउन पनि चाहिँ अहिले चाहिँ एकदमै ढिलासुस्ती हुने। तपाईँ आफै पनि शिक्षा सम्बन्ध क्षेत्रमा लामो समयसम्म काम गरिरहेको व्यक्तित्व हुनुहुन्छ होइन, यसरी त विकासको क्षेत्र चाहिँ किन एकदमै कछुवाको तालमा हिँडिरहेको छ?
त्यही त, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के चाहिँ आफूलाई दावा गरिराखेको छ भने बरु ढिलै भयो छोरै जन्मियो त्यो ढङ्गले चाहिँ अब हामी काम गर्छौँ, यही संविधानमा टेकेर, यही नीति नियम र यही कानुनमा टेकेर हामीले धेरै कामहरू गर्न सक्छौँ भनेर उनीहरूले त्यो दावा गरिराखेका छन्। यद्यपि पनि उनीहरूको त्यो अडान अझै पनि उनीहरूले अगाडि बढाइ नै राखेका छन्। र अब
भनेपछि रविजीले को पार्टीले के यो देशमा अरू पार्टीले भन्दा बढी विकास गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना छैन। किन सम्भावना छैन भन्दाखेरि खास गरेर बुझ्नुपर्ने अब हामीले के भन्दाखेरि हाम्रो देशको भौगोलिक अवस्था कस्तो छ त भन्दाखेरि उत्तरतिर चीन छ, दक्षिणतिर चाहिँ भारत छ।
कसरी चाहिँ? हजुर हजुर हजुर
हामीलाई भारतबाट पनि चाहिँ जुन आयात गर्नुपर्ने त्यहाँ पनि डिस्टर्बेन्स छ। उनीहरूले आफूलाई फाइदा नराखिकन यहाँ कुनै मालै पठाउँदैन र भारतमा आउने माल भनेको चाहिँ युरोपदेखि लिएर अस्ट्रेलियादेखि लिएर त्यो जुन सामुद्रिक बाटो हुँदै त्यहाँ सबै कुराहरू त्यहाँ ल्याइन्छ, हाम्रो देशमा सिधै आउँदैन।
हजुर हजुर
भने पछाडि हामीले त्यसको निम्ति त भारतसँग जिउजिउ गर्नै परेको छ र उसले आफ्नो नाफा नराखिकन हामीलाई यहाँ दिँदै दिँदैन। अनि त्यसो गर्दाखेरि हामीले चाहिँ यहाँ बढी चाहिँ हामीले महँगो तिर्नै पर्छ, चाहे त्यो मोटरसाइकल किनौँ, चाहे त्यो चाहिँ तपाईँको ल्यापटप किनौँ, चाहे मोबाइल किनौँ, चाहे क्यामेरा किनौँ, चाहे जेसुकै किनौँ, गाडी किनौँ, जेसुकै सामान किन्दा पनि हामीलाई बढी महँगो पर्नुको कारण के हो त भन्दाखेरि विश्वबाट चाहिँ सामान पहिले भारतमा थुप्रिन्छ र भारतले मात्रै हामीलाई दिन्छ। हामीले सिधै चाहिँ अस्ट्रेलियाबाट ल्याउन सक्दैनौँ, सिधै जापानबाट ल्याउन सक्दैनौँ, सिधै हामीले कोरियाबाट ल्याउन सक्दैनौँ, सिधै हामीले चाहिँ तपाईँको अन्य मुलुकहरूबाट ल्याउन सक्दैनौँ। जुन मुलुकहरू चाहिँ टेक्नोलोजीमा चाहिँ अत्यन्तै अगाडि छन्, हरेक चिज त्यहीँ बन्छ र हामीलाई एउटा एक्सरे मेसिन ल्याउनुको निम्ति त धेरैतिर घुम्दै घुम्दै चाहिँ तपाईँको इन्डियाबाट मात्र यहाँ नेपालभित्र छिर्छ। भने पछाडि त हरेक देशले जुन जुन देशमा टेकिँदै आयो ती देशहरूले त केही न केही मार्जिन राखेर मात्रै यहाँ पठाउँछ।
होइन, केही न केही उसले फाइदा राखेर यहाँ पठाउँछ। भनिसके पछाडि हामी चाहिँ चर्को मूल्य तिर्न चाहिँ बाध्य छौँ।
भनेपछि भारतको कारणले गर्दा नेपाल गरिब भएको हो भन्न खोज्नुभयो तपाईँले ठ्याक्कै?
भौगोलिक रूपमा हामीले दोष दिएको होइन, भौगोलिक रूपमा हामी बाध्य छौँ, अत्यन्तै महँगो सामान किन्नको निम्ति बाध्य छौँ। सिधै हेर्नु न, जस्तो जापानले सिधै नेपालमा माल पठाउँछ त, कोरियाले सिधै माल पठाउँछ त, हामीले जस्तो अहिले चाहिँ
होइन, हामीसित समुद्र छैन नि त, समुद्रमा नजोडेको कारणले हामी चाहिँ पछाडि पऱ्यौँ पनि, त्यो पनि हो।
त्यही त समुद्रको, त्यसैले त मैले भन्दैछु कि समुद्रको बाटो हाम्रो नजोडिँदाखेरि हामी भूपरिवेष्टित देश, हाम्रो वरिपरि चाहिँ तपाईँको भारतले र चाहिँ उत्तरतिर चिनले चाहिँ कभर गरेको छ हामीलाई।
ओहो,
हवाई रुटबाट ल्याउँदा पनि हामीले कि त चिनको रुट मागेर ल्याउनु पर्छ कि त भारतको रुट मागेर ल्याउनु पर्छ, र जमिनबाट ल्याउँदा पनि कि त हामीले भारतबाट ल्याउनु पर्यो कि चिनबाट ल्याउनु पर्यो।
कस्ट बढी भयो,
चिनबाट ल्याउनको निम्ति हामीलाई धेरै गाह्रो छ, किनभने उत्तरतिर विकट छ, बाटो पनि गाह्रो छ।
पहाडै पहाड छ।
1 घन्टा लाग्ने 10 घन्टा 20 घन्टा पनि आइपुग्दैन यहाँ। घुम्दै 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 रोटी बेल्दै बेल्दै यहाँ ल्याइपुर्याउँदाखेरि इन्धन पनि धेरै लाग्छ, ट्रान्सपोर्टेसनमा धेरै खर्च लाग्छ, अनि हामी फेरि महँगोमा पर्छौँ। हेर्नुहोस्, अब यहाँ कुरो के भन्दाखेरि
भनेपछि नेपाललाई चाहिँ यदि द्रुत गतिमा विकास गर्ने हो भने यो यथास्थितिमा चाहिँ हामीले चाहिँ यो पद्धतिलाई छोडेर नयाँ पद्धति हामीले अपनाउनु पर्यो।
हो, यो हाम्रो देशमा चाहिँ लोकतन्त्र जुन हामीले ल्यायौँ नि, यो लोकतन्त्र हाम्रो देशमा फाप्दै फाप्दैन।
हजुर
कि त यसलाई एकद्वार प्रणालीमा लाने स्ट्रिक्ट, जस्तै भनौँ न चाहिँ तपाईँको जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख, चाहे राष्ट्रपति हुनसक्छ कि त प्रधानमन्त्री हुनसक्छ, कि यसमा जानु पर्यो।
हजुर हजुर
होइन भने यही स्थितिमा त तपाईँको हेर्नुहोस्, कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याउन सक्दैन। बहुमत ल्याए पनि सदनमा यिनीहरूको झगडा हुन्छ।
हजुर।
राम्रै कुरा ल्याए पनि सदनमा झगडा भइसके पछाडि सबै त खत्तम भइगयो नि, बर्बाद भइगयो नि। सत्ता परिवर्तन हुने, के अरे सरकार परिवर्तन भइरहने, एउटाले पोलिसी बनाउने, त यो खेल त हिजोदेखि भइराखेको हुनाले अब यही खेल निरन्तर रूपमा अगाडि बढिरहने हो भने कसरी विकास हुन सक्छ? हाम्रो टार्गेट के हुनुपर्छ त? राजनीतिको पहिलो उद्देश्य के हुनुपर्छ त भन्दाखेरि आर्थिक समृद्धि कसरी गर्ने भन्ने हुनुपर्ने थियो। आर्थिक
भनेपछि यो कुरा चाहिँ प्रचण्डजीसँग छैन।
प्रचण्डजीसँग छ, तर उहाँले लोभको कारणले गर्न सक्नु भएन। किन भन्दाखेरि उहाँलाई चाहिँ घेराबन्दी गरिन्छ। हेर्नुहोस्, सदनमा घेराबन्दी गर्ने बित्तिकै चाहिँ तपाईँको सबै चिज छोड्नु पर्यो।
हजुर,
यहाँ आर्थिक समृद्धि किन भन्दाखेरि त्यहाँ स्वार्थै स्वार्थ हुन्छ नि हरेक पोलिटिकल पार्टीको। भारतको पनि आफ्नै स्वार्थ छ, चिनको आफ्नै स्वार्थ छ, उनीहरूले आफ्नो माल यहाँ कसरी ठेल्ने भन्ने उनीहरूको स्वार्थ छ। इन्डियाले यहाँ चाहिँ नेपालमा कसरी आफ्नो माल ठेल्ने भन्ने छ, उनीहरूलाई त यहाँ व्यापार गर्नु छ, उनीहरूको देश बनाउनु छ। त यो कुरामा चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डले कम्प्रोमाइज गर्न सक्दैनन्। किन? उनी सत्तामा बसिरहन चाहन्छन्।
उहाँले भन्नुभएको छ म 10 वर्षमा चाहिँ यो देशलाई चाहिँ कायापल्ट चाहिँ गर्ने चाहिँ उहाँको चाहिँ एउटा सपना छ।
किनभने आँखामा आँखा मिलाएर सपना त हरेकको छ, तर त्यो सपना पुरा गर्नको निम्ति कति स्टेप पार गर्नुपर्छ, कति धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ भन्ने पनि त बुझ्नु पर्यो नि। त्यत्तिकै भनेर मात्रै हुने भने त म जे पनि भनिदिन सक्छु।
84 वालाको मिसन छ नि, रविजीले 84 84 भन्नुहुन्छ, अहिले गर्नुपर्ने, अहिले त जनता चाहिँ भोकले मर्न लागिसके, उहाँको 84को टार्गेट छ के 84 पछि चाहिँ यो देशमा चाहिँ यो देश सिङ्गापुर हुने हो कि स्विजरल्यान्ड हुने हो त?
त्यस्तो भाषण हान्ने मान्छेहरू धेरै आइसके, धेरै महान नेताहरू आइसके।
धेरै आएर
अनि बीपी कोइराला के हुन्? रवि लामिछाने भन्दा के सानो हुन् उनी बौद्धिकतामा?
ऊ त महान नेता हुन् नि काङ्ग्रेसको, देशको नै।
अनि चाहिँ तपाईँ गणेश मानहरू के हुन्, मदन भण्डारीहरू के हुन्, होइन? त्यस्ता ठुल्ठुला चाहिँ तपाईँको नेताहरू थिए।
भनेपछि रवि लामिछाने त्यही पुरानो नेताहरूको लाइनमा हुनुहुन्छ।
उनीहरूले योभन्दा ठुलो चर्को चर्को स्वरमा भाषण गर्थे। रवि लामिछानेको भन्दा बौद्धिकतामा उनीहरू कति हाई थिए। संसार बुझेको, हरेक देशको चाहिँ राजनीति बुझेको नेताहरू थिए। उनीहरूले चाहिँ केही गर्न सकेनन्, किनभने त्यस्तै किसिमको परिबन्धमा पर्छन्। हाम्रो देश त्यस्तै किसिमको ट्र्याप छ। यसको अर्थ के भन्दाखेरि इन्डियाले चाह्यो भने नेपाललाई क्षणभरमा क्याप्चर गर्न सक्छ, केही गर्न पर्दैन उसले। खालि एउटा पेट्रोल मात्रै यहाँ पठाइदिएन भने यहाँ तपाईँको आन्दोलन सुरु हुन्छ, सिधियो।
नाकाबन्दी लगाइदियो भने सकियो, गाह्रो हुन्छ यहाँको।
यहाँ कुनै भारतले कुनै देशले यहाँ मिसाइल झार्नै पर्दैन हाम्रो देशलाई बिगार्नको निम्ति, हाम्रो देशको सत्ता परिवर्तन गर्नको निम्ति कुनै मिसाइल कुनै ड्रोन आक्रमणै गर्न पर्दैन। खालि एउटा पेट्रोल मात्रै नपठाउने बित्तिकै यहाँ सबै गाडीहरू चाहिँ तपाईँको बन्द हुन्छन्। अनि यहाँ चाहिँ तपाईँको श्रमिकले काम पाउँदैन, यहाँ घरहरू बन्दैन। किन भन्दाखेरि ट्रान्सपोर्टेसनले नै हरेक चिजहरू एक ठाउँबाट अर्को ठाउँमा लाने, धेरै गर्नै पर्दैन। त्यसकारण नेपाल यति धेरै चाहिँ तपाईँको ट्र्यापमा छ, परिबन्धमा छ। यो यसलाई के भनिन्छ त भन्दाखेरि भूपरिवेष्टित देश। हामी भौगोलिक रूपमा चाहिँ सबैतिरबाट घेरिएका छौँ।
चारैतिर घेरिएका छौँ। इन्डियाले त 2072 सालमा त पुरा नाकाबन्दी लाग्यो,
हो, कुनै पनि माल हामीले देशभित्र छिराउनको निम्ति भारतलाई हजुर पठाइदिनुहोस् न, कति चाहिन्छ हामी त्यति नै मूल्य तिर्न सक्छौँ अथवा तिर्छौँ भनेर हामीले खुट्टामा ढोगेर ल्याउनु पर्छ यहाँ। अनि त्यसो हुँदाखेरि त
पैसा छ गोजीमा तर खाना पाइन्न भन्न खोज्नुभएको।
व्यापार घाटा भनेको यही हो। हामीले जति पनि व्यापार गरिराखेका छौँ, जति पनि उपभोग गरिराखेका छौँ, हामी जहिले पनि घाटाको घाटामा छौँ। अनि यस्तो घाटा सहेर तपाईँको देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी आर्थिक रूपमा चाहिँ समृद्धि बनाउन सकिन्छ, यो त तपाईँको हाम्रो कल्पनादेखि हाम्रो सपनादेखि धेरै टाढोको कुरा हो।
हजुर।
मिसन 84 त्यस्तो मिसनहरू धेरै आइसके, तर देखिनु पर्ने थियो नि त।
हो।
खोइ कसरी भयो? यहाँ कुनै पनि एउटा नेताले राम्रो काम गर्ने बित्तिकै यहाँ सार्प सुटरहरू ल्याइन्छ, रातारात उनीहरूको चाहिँ ज्यान तलमाथि गराइन्छ, उनीहरूको लास दबाइन्छ।
नेपालमा अहिलेको जो चाहिँ गृहमन्त्री हुनुहुन्छ, जो चाहिँ यो कानुनमा लाई पूर्ण पालना गर्छु भन्दै हुनुहुन्छ,
तपाईँ कुरा गर्नुहुन्छ कुन नियमले कानुनले चाहिँ तपाईँको अहिले काम गरेको छ? उहाँले भनेर भयो त। अस्ति सुन काण्डमा मुछिएका पूर्व सभामुख
कृष्ण महरा, बहादुर महरा,
कृष्णबहादुर महरालाई रातारात छोडियो। अनि त्यही हो त उहाँले चाहिँ तपाईँको पक्रिएको ठुला माछालाई। उहाँले त भन्नुहुन्थ्यो नि त ठुला माछालाई हामी पक्रिन्छौँ भनेर पक्रेर किन छोड्नुभयो? त्यसकारण हामीले जे कुरा
ठुला माछा मध्ये उहाँ पनि आफै पर्नुभयो, ठुला माछा हुनुभयो त नि।
यथार्थमा भन्ने हो भने नि यो सबै बकवास हुन्, यो बकवास हो भने जस्तो कामहरू कसले गर्न सकेको छ?
ल सर, अब ठ्याक्कै भन्नुहोस् त, अब कसले त्यसो भए यो देशलाई चाहिँ निर्माण गर्छ भन्नुहोस् त?
अब यो देशलाई बनाउनको निम्ति नि पहिलो कुरो हामीले चाहिँ तपाईँको हामी आफै आर्थिक रूपमा जे गर्न सकिन्छ यो देशभित्र गर्ने तर्फ जानुपर्छ।
हजुर, साना साना उद्योगहरूलाई चाहिँ स्थापित गर्नु पर्यो।
अहिले हामीले जुन उपभोग गरिरहेका छौँ हरेक सामानमा, त्यसमा घटाउनु पर्ने कुराहरू पनि घटाउनु पर्यो। अब हामीले विलासी जीवन बिताएर हाम्रो देशले धान्न सक्दैन।
21औं शताब्दी हो सर, मानिसहरूले त अधिकतम प्रयोग गर्न चाहन्छन्, त्यस्तो पनि कहीँ हुन्छ र? यो चाहिँ के अरे
मैले माने त्यो त्यही त स्वतन्त्रता भन्ने कुरा नि यहाँ हाम्रो देशमा चाहिँ गलत प्रमाणित भइसक्यो। मेरो अधिकार हो, म जे पनि गर्छु, करोडौँको गाडी चढेर हिँड्छु, के फरक परेर भन्दाखेरि त्यो करोडको रुपियाँ अथवा त्यो करोडौँ कसको करोडौँ, त्यो त हामी सबैबाट उठाएर न त्यसले लगेको हो। त्यसकारण उसले एउटा गाडी चढ्दाखेरि कति पैसा चाहिँ फ्रिज भएर बस्यो, उसको गाडीमा फ्रिज भएर बस्यो।
लोकतन्त्रमा त सबैले त आफ्नो चाहिँ अधिकार त पूर्ण रूपमा पालन गर्न पाउनु पर्यो नि त।
अब हामीले गर्नुपर्ने कुरा के भन्दाखेरि विलासितामा हामीले पैसा खर्च गर्ने होइन।
फेरि यो त रणनीतिक प्रकारले खेल्नु पर्यो नि सरकारले त। अब विलासिता सामानलाई कसरी चाहिँ जनतालाई प्रयोग गर्ने नियम कानुन बनाउनु पर्यो होइन, आचार संहिता बनाउनु पर्यो त्यसको। त्यसपछि हाम्रा सामानहरू चाहिँ साना साना उद्योगहरूलाई स्थापित गर्नु पर्यो, वैज्ञानिकहरू निर्माण गर्नु पर्यो। हाम्रा चाहिँ यहाँ मौलिक चाहिँ खानेकुराहरू के के छन् त्यो हामी कसरी चाहिँ कृषि क्षेत्रलाई चाहिँ बढ संसारलाई खुवाउन सक्छौँ भनेर गर्न सक्यौँ। पर्यटन व्यवसाय कसरी चाहिँ ल्याउन सकिन्छ भनेर हुनसक्छ, वा नेपालको पानी चाहिँ अरबमा कसरी लग्ने भन्ने कुरो हुनसक्छ। यी त यहाँका मौलिक कुराहरू छन् नि, जुन चाहिँ प्राकृतिक आधारित चाहिँ स्रोत र साधनलाई को त प्रयोग गर्ने सरकारले चाहिँ एक प्रकारको चाहिँ नयाँ प्रकारको रणनीति ल्याउनु पर्ने होइन र?
हजुरलाई म के सम्झना गराउँछु भने नि, नेपालमा आचार संहिता नबनेको पनि होइन, नेपालमा नियम कानुन नभएको पनि होइन, संविधान नबनेको पनि होइन।
बढेका छन् हो,
विश्वको उत्कृष्ट संविधान अहिले लोकतान्त्रिक र समावेशी संविधान बनेको छ। तर कार्यान्वयन गर्ने कुरामा चाहिँ नि 50% मात्रै काम गरिरहेको छ।
फितलो छ। हजुर।
अनि 50% हाम्रो नियमले काम गरिरहेको छ भने तपाईँ भन्नुहुन्छ यो चोरी चकारी अपराधका घटनाहरूदेखि लिएर यी सबै कुराहरू रोक्न सक्छ त?
ओहो।
त्यही रोक्न नसकेकोले गर्दाखेरि आजसम्म हाम्रो देशभित्रको जुन व्यापार छ त्यो व्यापारमा जहिले पनि उथलपुथल आइरहेको छ।
हजुर।
त्यसमा चाहिँ तपाईँको सर्टन के अरे सर्टन चाहिँ तपाईँको जुन उद्योगपति र व्यापारीहरू छ जो चाहिँ तपाईँको इन्डियाबाट पनि यहाँ छिरेका छन् र यही देशभित्रका कुनै एका चाहिँ तपाईँको व्यापारीहरू धनाढ्यहरू छन्, उनीहरूले सम्पूर्ण आर्थिक कुरालाई चाहिँ पक्रेर राखेका छन्, उनीहरूले क्याप्चर गरेर राखेका छन्। त्यसो भएको हुनाले यो देश चाहिँ माथि उठ्नको निम्ति चाहिँ अब यही संस्कारबाट यही प्रणालीबाट चाहिँ सम्भव छैन। केबाट सम्भव छ त भन्दाखेरि अघि मैले भन्दै थिएँ, अब हामीले विलासितामा खर्च गर्नको निम्ति यो सरकारले दिनै हुँदैन। अब कहाँ लगानी गर्ने त भन्दाखेरि प्रोडक्टिभ काममा लगानी गर्ने, उत्पादन गर्ने क्षेत्रमा लगानी गर्ने। तर त्यो उत्पादन गरेको क्षेत्र मतलब उत्पादन गरेको वस्तुहरूलाई कहाँ लगेर बिक्री गर्ने त? हाम्रो बजार देशभित्र त छैन। हामीले बङ्गलादेशमा लान सक्दैनौँ, इन्डियामा लान सक्दैनौँ, चाइनामा लान सक्दैनौँ, भुटानमा लान सक्दैनौँ, श्रीलङ्कामा लान सक्दैनौँ। हामीले प्रडक्सन गरेको चिज भनेको नेपालभित्रै अहिले उपभोग गर्ने हो। त्यसरी उपभोग गर्दा पनि हामीले प्रडक्ट गरेको चिजहरू चाहिँ महँगो पर्न जान्छ र जुन नेपालमा उत्पादन हुने त टेक्नोलोजीले उत्पादन गर्ने कुरा त लगभग केही नै छँदै छैन।
नेपालमा के के उत्पादन हुन्छ भन्नु नि त सर, कसरी उत्पादन गर्ने?
हामीले उत्पादन गर्ने भनेको त कृषि क्षेत्रबाट हो, त्यही दुध हो, आलु हो, प्याज हो, कोपी हो, त्यो पनि चाहिँ तपाईँको इन्डियाबाट आइरहेको छ। भने पछाडि त पैसा त उसैले तानेको छ। पेट्रोल यहाँ
कृषिजन्य पदार्थमा चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्छौँ।
अब पेट्रोल हामीले निकाल्नै सक्दैनौँ, डिजेल हाम्रो बन्दै बन्दैन होइन, हामीले लाउने कपडाहरू चाहिँ तपाईँको यहाँ बन्दै बन्दैन होइन, हामीले प्रयोग गर्ने चाहिँ मोबाइल बन्दै बन्दैन, हामीले चढ्ने मोटरसाइकल बन्दै बन्दैन, हामीले चलाउने क्यामेरा बन्दै बन्दैन। भने पछाडि त पैसा कहाँ गयो त भन्दाखेरि जुन देशले यी चिजहरू बनायो त्यहाँ गयो नि त पैसा त। त्यो कहाँबाट आयो त भन्दाखेरि त्यही भारतको रुट भएर आयो। अनि भारतले त्यहाँ ट्याक्स काटेर यहाँ पठाउँछ भने पछाडि सबै त्यहाँ गाईलाई दुहे जस्तो गरेर पठाउँछ त्यहाँ।
हजुर
भने पछाडि हाम्रो देशले चाहिँ चर्को मूल्य तिर्नको निम्ति बाध्य छ।
हजुर।
हेर्नुहोस्, त्यसो भएको हुनाले हामी व्यापारमा अत्यन्तै घाटा बेहोरिरहेका छौँ। अब यसलाई चिरेर जानको निम्ति पहिलो कुरा त के भने कृषि क्षेत्रमै हामीले आत्मनिर्भर भएर जानु पर्यो, किनभने हाम्रो त जमिन त छ,
छ।
त्यही जमिनलाई प्रयोग गरेर चाहिँ अब हामीले जुन विदेशबाट आइरहेको सामानलाई चाहिँ ब्लक गर्न सक्नु पर्यो। अब त्यसमा पनि चाहिँ तपाईँको यो भनेर मात्रै भएन, नीति नियम त छन्, नीति नियमले अब कृषकले काम गर्दैन, किन कृषकलाई फाइदै छैन भने पछाडि कृषकलाई चाहिँ तपाईँको ठुलो अफर दिनु पर्यो। 60 वर्ष पछाडि तपाईँको लाउने खाने स्वास्थ्य शिक्षा निवास सबै कुरा चाहिँ अब सरकारले हेर्छ, तपाईँले चिन्ता गर्न पर्दैन। तपाईँलाई ठुल्ठुलो रोग लाग्यो, किडनी फेल भयो, क्यान्सर भयो, हरेक चिजको चाहिँ जिम्मेवारी सरकारले लिन्छ। तर तपाईँले 60 वर्षसम्म किसान भएर यहाँ काम गर्नुपर्छ र यहाँ यो देशको जनतालाई चाहिँ तपाईँले जुन एउटा कृषिद्वारा चाहिँ सहयोग गर्नुपर्छ। धान, गहुँ, मकै, कोदो यी सबै कुराहरू उमारेर चाहिँ तपाईँको यो देशको जनतालाई तपाईँले दिनुपर्छ। र तपाईँलाई 60 वर्ष पछाडि यो सरकारले, यो देशको सरकारले हेर्छ, तपाईँले चिन्ता गर्न पर्दैन। मेरो बुहारीले हेरेन, मेरो चाहिँ छोराले हेरेन, मेरो काकाले हेरेन, मेरो साथीहरूले हेरेन भनेर तपाईँले चाहिँ 60 वर्ष पछाडि चाहिँ चिन्ता गर्न पर्दैन भन्ने ग्यारेन्टी यो चाहिँ तपाईँको सरकारले गर्यो भने नि सबै मान्छेहरू विदेशबाट पनि र सहरबाट पनि गाउँमा फर्केर उनीहरू किसान गर्न थाल्छन्, किसान काम गर्न थाल्छन्। भने पछाडि यसरी उत्साहित गराउनु पर्यो र त्यसलाई तब मात्रै विस्थापित गर्न सकिन्छ। नभए भने सितिमिति चाहिँ तपाईँको हामीले चाहिँ भनेकै भरमा, नियम राखेकै भरमा चाहिँ यहाँको किसानहरूले बाध्य भएर चाहिँ खेतमा काम गर्दैनन्। उनीहरूले भोलिको भविष्य देखेका छैनन्। एउटा सानो रोग लाग्यो भने जिन्दगीभरि किसानी बन्यो, एउटा सानो रोग लाग्ने बित्तिकै उसले 10,000को ऋण काट्नुपर्छ भने पछाडि उसको भविष्य कहाँ देखियो त? त्यसकारण यो नियमले मात्रै हुँदैन, उनीहरूलाई ठुलो अफर दिनै पर्छ। किनभने मान्छे तान्नको निम्ति, मान्छेलाई चाहिँ तपाईँको आकर्षित गर्नको निम्ति त्यो खालको एउटा नीति नियम प्लस चाहिँ तपाईँको अफरहरू दिनुपर्छ। त्यो अफर दियो र सरकारले ग्यारेन्टी गर्यो भने मलाई लाग्छ अहिले जुन भारतबाट चाहिँ आयात भएका चाहिँ सामानहरूलाई चाहिँ केही न केही हामीले विस्थापित गर्न सक्छौँ र पैसा हामीले यहीँ रोक्न सक्छौँ। हाम्रो पुँजी जुन बाहिर पलायन भइरहेको छ त्यसलाई यहीँ रोक्न सकिन्छ र त्यो पैसालाई चाहिँ हामीले चाहिँ यहाँ देशमा चाहिँ खर्च गर्ने, अब उद्योग कल कारखाना स्थापित गर्नुपर्छ अथवा के के गर्नुपर्छ गर्ने। तर हामीसँग पुँजी नै छैन।
हेर्नुहोस् न, सुक्खा छ अहिले, हेर्नुहोस् यहाँ वरिपरि पनि तपाईँको केही छैन, कन्क्रिट कन्क्रिट छ सबै। यहाँ त केही न केही त फल्थ्यो होला नि, केही न केही त गर्न सकिन्थ्यो होला नि, खोइ यो त्यत्तिकै बसेको छ हेर्नुहोस् यो जमिनहरू। अनि हो यसको युटिलाइजेसन, हाम्रो पानीको युटिलाइजेसन खोइ, पानी चाहिँ तपाईँको रातारात बगेर चाहिँ गइरहेको छ, गङ्गा नदीमा गइरहेको छ, हामीले केही गर्न सकेको होइन। यस्ता चिजहरूलाई चाहिँ तपाईँको युटिलाइज गर्ने बित्तिकै अनि पो पैसा बनाउन सकिन्छ। कतारले केबाट चाहिँ पैसा बनायो त भन्दाखेरि कतारले तेल उत्पादन गरेर त्यो तेल विश्वभर चाहिँ तपाईँको पुर्याएको छ र उसले चाहिँ तेलबाट कमाएको छ। हामीले केबाट कमाउने त? एउटा न एउटा बाटो त हेर्नु पर्यो। रसियाले चाहिँ तपाईँको तेलै बिक्री गर्छ है, त्यसै गरेर चाहिँ इरानले पनि तेलै बिक्री गर्छ। अरेबियन कन्ट्रीहरूले म्याक्सिममले चाहिँ त्यो धेर थोर भए पनि उनीहरूले पेट्रोल र डिजेलहरू बिक्री गर्छ। त्यसले संसारभरको चाहिँ तपाईँको मार्केट उसले लिएको छ अनि उनीहरूले कमाउँछन्। हामीले के मार्केट लिन सकेका छौँ? हामी जहिले पनि अन्तर्द्वन्द्वमा फँसेका छौँ। पोलिटिकल पार्टीहरू पनि एक आपसमा चाहिँ तपाईँको आरोप र प्रत्यारोपमा अल्झिएका छन् होइन। यो खालको वाद विवादहरू हामीले सुनिरहेका छौँ। भने पछाडि घर झगडाले चाहिँ कहिले पनि प्रगति गर्दैन। अब यो जुन सिस्टम छ नि, यो सिस्टमलाई परिवर्तन गरेर 5 वर्षसम्म चाहिँ कुनै पनि पोलिटिकल पार्टीले बोल्नै नपाउने, उसले स्वत सबै निर्णय गरोस्। यहाँ भनिन्छ तपाईँको तानाशाह हुन्छ, कसरी तानाशाह हुन्छ? उसलाई चाहिँ यो देशमा बस्न छैन, उसलाई चाहिँ यो देशमा चाहिँ हिस्ट्री कोर्न छैन। अनि के भनिन्छ त भन्दाखेरि 5 वर्षसम्म उसको चाहिँ कम्प्लेन गर्ने मान्छे भएन भने त्यो तानाशाह हुन्छ र यो देश बिगार्छ, खत्तम बनाउँछ भन्छन्। एउटा निर्णय गर्नुपर्छ। यदि ऐतिहासिक बन्ने हो भने, एउटा हिस्ट्री चाहिँ कोर्ने हो भने उसले एउटा निर्णय गर्न सक्नुपर्छ। जसरी चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्प आइराखेको छ नि, हो त्यस्तो किसिमको चाहिँ तपाईँको त्यो ढङ्गले गयो भने मात्रै मलाई लाग्छ यो देश सुधारिएर जान्छ। होइन भने एउटा नेता चाहिँ के गर्न खोज्छ, 10वटा नेतालाई चाहिँ इन्डिया र चाहिँ तपाईँको यहीँको अर्को पोलिटिकल पार्टीले उठाइदिन्छ, अनि चाहिँ तपाईँको फेरि के हुन्छ भन्दाखेरि सदनमा झगडा हुन थाल्छ। अनि त्यसले के काम गर्न सक्छ? अनि यही खेल खेलिरहने। अनि 84मा चाहिँ के हुन्छ त? कसैको बहुमत आउँदै आउँदैन। बहुमत नआएपछि पाक्ने त यस्तै खिचडी होला, योभन्दा अर्को त केही भन्नै सक्दैन। त्यस कारण स्पष्टसँग 84 होइन, अब हामीले क्यालकुलेटर दाबेर यो हुनसक्छ, 4 + 4 8 हुन्छ भन्ने हामी स्पष्ट चाहिँ तपाईँको जनतालाई बुझाउनु पर्ने हुन्छ। अब कहाँ यो 84मा कसरी हुन्छ त? कसरी हुन्छ? हामीले चाहिँ तपाईँको हाम्रो प्रडक्सनलाई चाहिँ विदेशमा खोज्नुपर्ने, त्यो भनेको चाहिँ तपाईँको इन्डियाको बजार खोज्नुपर्ने। हामीले के लगेर बिक्री गर्न सकेका छौँ त त्यहाँ? चिनको चाहिँ तपाईँको बजार खोज्नुपर्ने। हामीले यहाँ प्रडक्सन गरेको चिनमा के लगेर बिक्री गर्न सक्यौँ र हामी समृद्ध बन्छौँ? अनि 84 भन्ने यो हावादारी गफ, यो 84मा चाहिँ तपाईँको के हुन्छ भनेर क्यालकुलेटर दबाएर भनौँ न। अनि यो चिज यस्तो किसिमको चाहिँ तपाईँको भ्रम, यस्तो किसिमको भ्रम भनौँ न। अब हामीले यो देशमा यो प्रडक्सन गर्दैछौँ, चाहिँ तपाईँको बङ्गलादेशमा यति बिक्री हुँदैछ र यति नाफा हुँदैछ, भारतमा यति बिक्री हुँदैछ र यति नाफा हुँदैछ, चिनमा यति चिज बिक्री हुँदैछ र चिनबाट यति हामी पैसा चाहिँ तपाईँको ल्याउँदैछौँ, हाम्रो देशभित्र भित्राउँदैछौँ भनेर भनौँ न। अनि पो विश्वास गरिन्छ त तपाईँको, ए अब देशमा चाहिँ पैसै पैसा हुने भए, हरेकले रोजगारी प्राप्त गर्ने भए, विश्वबाट चाहिँ तपाईँको मान्छेहरू आउने भए, नेपालमा आउने भए, यहाँ बस्ने भए, अनि यहाँ चाहिँ तपाईँको हरेक चिज बिक्री हुने भयो भनेर अनि त्यतिखेर पो विश्वास गर्न सकिन्छ त। 84 भनिदिएको छ, औँला ठडाएको छ, यो हुन्छ भनेको छ, त्यो हुन्छ भनेको छ। त्यसकारण अब हामीले विश्वासै गर्न सक्दैनौँ। यो हो, अब एउटा हाम्रो देशलाई चलाउने हो भने एउटा राम्रो व्यापारी जस्तो दिमाग चाहिन्छ। व्यापारीले चाहिँ कसरी पैसा कमाउँछ त्यो ढङ्गले जानु पर्यो। हामीलाई कुनै बात चाहिएको छैन। यहाँ हामीलाई चाहिँ राजनीतिक भागबन्डा गरिएको छ। तिमी तामाङ हो, तिमी मगर हो, तिमी राई हो, तिमी लिम्बू हो, तिमी नेवार हो, तिमी गुरुङ हो, गुरुङलाई यो दिने, फल्ना दिने, ढेस्कोना दिने। अनि दिएर चाहिँ हुन्छ के? दिएर हुन्छ के? यो किसिमको चाहिँ तपाईँको एउटा के त भन्दाखेरि सर्वसाधारणलाई ढाँट्ने काम भयो। यो हिजोदेखि भयो, आजसम्म पनि भइरहेको छ। फेरि 84 भनिएको छ, फेरि 84 भनिएको छ। यहाँ हाम्रो पहिलो कुरो त विचारमै दरिद्रता छ।
पोलिटिक्स किन गर्ने भन्दाखेरि कमाउनको निम्ति, ठुलो बन्नको निम्ति भनेको छ। त्यो होइन। पोलिटिक्स भनेको एउटा इज्जतको निम्ति, एउटा नैतिकताको निम्ति। पोलिटिक्स भनेको त खालि उसले चाहिँ तपाईँको सम्मान पाउने मात्रै हो, तर आर्थिक रूपमा चाहिँ जनतालाई चाहिँ तपाईँको धनी बनाउने नीति लिनुपर्छ एउटा पोलिटिसियनले, त्यो हुनुपर्छ। पोलिटिसियनले चाहिँ तपाईँको अधिकार दिनुपर्छ। के अधिकार दिनुपर्छ त भन्दाखेरि जनतालाई चाहिँ तपाईँको धनी बनाउने, जनतालाई चाहिँ स्वस्थ बनाउने, जनतालाई शिक्षित बनाउने, जनतालाई चाहिँ तपाईँको घर घरमा, गाउँ गाउँमा चाहिँ तपाईँको टोल टोलमा, बस्ती बस्तीमा रोड पुर्याउने नीति लिनुपर्छ। खोइ त पैसा कहाँबाट ल्यायो त? कतारबाट ल्यायो, मलेसियाबाट ल्यायो, युक्रेनबाट ल्यायो, जापानबाट ल्यायो, अमेरिकाबाट ल्यायो। चाहिँ तपाईँको अमेरिकामा अहिले काम गरिरहेका छन्, डिबी परेर उतै बसेका छन्, त्यो पैसा यहाँ आउँदैन। डिबी परेर चाहिँ उहाँ गएर काम गरिरहेका छन् नेपालीहरू, त्यो पैसाले त्यहीँ घर बनाएर त्यहीँ बसेका छन्। व्यापार त त्यहाँ भयो नि, नेपालमा भएर व्यापार। अस्ट्रेलियामा गएका छन्, पिआर पाएका छन्, उतै बसेका छन्, उहीँ घर बनाएका छन्। अनि नेपालमा कुन घर बन्यो त? नेपालमा कसले चाहिँ मासु खायो? नेपालमा कसको चाहिँ जुत्ता पसलमा गएर चाहिँ जुत्ता बिक्री भयो? कसको चाहिँ रेस्टुरेन्टमा मान्छे गएर खायो? चिया कसको पसलमा गएर खायो? अनि अस्ट्रेलियामा मान्छे चाहिँ यहाँको चिया बिक्री हुन्छ, अमेरिकामा मान्छे चाहिँ यहाँको घर बिक्री हुन्छ, चिनमा र युक्रेनमा काम गरिरहेको छ अनि यहाँको चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको मासु बिक्री हुन्छ। अनि यसो भएको हुनाले देश त खोक्रो भइसक्यो। अब यी सबै कुरालाई समेटेर चाहिँ अब एउटा क्यालकुलेसन गरेर चाहिँ स्पष्ट नभन्ने, खालि स्लोगन दिने, नारा दिने, भाषण दिने, त्योभन्दा धेरै भाषण हामी दिन सक्छौँ, त्योभन्दा गतिलो भाषण हामी दिन सक्छौँ, तर भाषणले हुँदैन। अब हामीले बुझिसकेका छौँ। अब हुन्छ के त भन्दाखेरि अब कति चाहिँ माल सामानहरू हामीले यहाँ प्रडक्सन गर्न सक्छौँ र इन्डियातिर भित्राउन सक्छौँ, हामीले कति सामानहरू यहाँ प्रडक्सन गरेर चिनतिर भित्राउन सक्छौँ, अथवा त्यति गर्न सकिँदैन भने नेपालभित्रै हामीले चाहिँ जुन बाहिरबाट पेलिएको छ, बाहिरबाट सामानहरू आइरहेको छ, त्यसलाई चाहिँ तपाईँको रोक्ने हिसाबमा, त्यसलाई विस्थापित गर्ने हिसाबमा मात्रै गरियो भने पनि यो पहिलो स्टेपमा हाम्रो सक्सेस हो। त्यसकारण अब कसैको पनि हामीले तपाईँको भाषणमा हामी कहिले पनि भुल्दैनौँ। त्यो भाषण हामीलाई अब चाहिँदैन। हामीलाई के चाहिन्छ भन्दा काम चाहिन्छ र चाहिँ तपाईँको क्यालकुलेसन गरेर हामी कति व्यापार घाटा छौँ त्यो घाटा पूर्ति गर्ने हिसाबमा अहिले आउनु पर्यो, त्यो खालको नीति आउनु पर्यो। त्यसकारण म भनिरहेको छु, एउटा व्यापारी, जुन व्यापारी अत्यन्तै धूर्त हुन्छ, जुन व्यापारी चाहिँ तपाईँको कसरी पैसा कमाउने भन्ने उसलाई चाहिँ त्यो खालको बौद्धिकता हुन्छ र त्यस्तो खालको नेता हामीलाई चाहिएको हो। हामीलाई कुनै बात चाहिएको होइन, कुनै सिद्धान्त चाहिएको होइन, हामी आफै सिद्धान्त बनाउन सक्छौँ। के त्यो ल्याकत हामी राख्न सक्दैनौँ? हामीले पनि चाहिँ तपाईँको संसारका किताबहरू पढेका छौँ, संसारको क्रान्तिको किताबहरू पढेका छौँ। हामीलाई चाहिँ अन्डरस्टिमेट गर्ने यी नेताहरूले। त्यसकारण म के भनिरहेको छु त भन्दाखेरि रोजगारी सिर्जना गर्नको निम्ति पनि हामीलाई चाहिँ तपाईँको दह्रो अडान लिन पर्यो। दह्रो अडान लिनको निम्ति चाहिँ हामीले यो जुन अहिले चाहिँ तपाईँको हाम्रो एउटा मल्टिपार्टी सिस्टम छ, संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थामा चाहिँ जुन संसदभित्र जुन झगडा गर्ने एउटा चाहिँ ठाउँ राखिएको छ, यसलाई चाहिँ हामीले कल्याप्स गरेर यसलाई चाहिँ विस्थापित गरेर अगाडि बढ्ने खालको नीति लिएन भने कुनै पनि 84 होस् कि चाहिँ तपाईँको दुईवटा 84 आए पनि केही पनि हुनेवाला छैन। हस् त, धन्यवाद।
हस्, नमस्कार, नमस्कार।
नमस्ते।